डिभिजन। ओके, सुरुमा नम्रताजीलाई है, तपाईँले दुईचोटि हेर्नुभयो कि क्या फिल्म?
हजुर। हजुर, एकचोटि चाहिँ मैले इन्टरभलसम्म मात्रै हेर्ने मौका पाएको थिएँ होइन, त्यही भएर फेरि हेर्न आएको। हजुर।
ओके, दोस्रोचोटि हेर्दाखेरि कस्तो फिल भयो तपाईँलाई?
रमाइलो, लाइक it was fun, किनकि फिल्म मलाई अब म आफै पनि आर्टिस्ट भएर फिल्महरू मलाई हेर्न, सबै खालको फिल्महरू हेर्न मन लाग्छ, सो it's fun. हजुर।
अनमोलको काम कस्तो लाग्यो तपाईँलाई?
अनमोलले एकदम मिहिनेत गरेछ। मैले अस्ति न लेखेको पनि थिएँ फेसबुकमा, किनभने उसले जुन चाहिँ क्रीमा जुन चाहिँ उसले बडी बनाएको थियो र यसको लागि इक्वली मेहनत गर्नु पर्थ्यो, because he had to be lean and look like a football player, so त्यो मेहनत देखिन्छ। सो या।
ओके, अनमोल अहिलेसम्मको ओभरअल बिजनेस अनि रेस्पोन्सबाट कतिको ह्याप्पी हुनुहुन्छ? हो,
Good, good.
जतिले साथ दिनुभएको छ, माया दिनुभएको छ, उहाँहरूको लागि के भन्न चाहनुहुन्छ?
Thank you so much for all the love and support. Captain अझ पनि देशभर चलिरहेको छ। Do support Nepali movie industry and keep loving Nepali movies. हजुर।
सलोन, कस्तो लाग्यो फिल्म?
एकदमै बबाल मन पर्यो।
बब्बालै लाग्यो।
अति
ओके, अब अलिकति
मेरो
बाबा।
रमाइलो।
उसले भन्दा नि म भनिदिन्छु, उसको एक सिन भए पनि फिल्ममा उसले चाहिँ एकदम फ्याबुलस वर्क गरेको छ, सबै अडियन्स हाँसिरहेको छ and is definitely the star of Nepali movie. एकदम राम्रो।
ओके, अनमोलले अब प्रायः जसो इन्टरभ्यूमा चाहिँ भन्नुहुन्छ, यदि म कसैको फ्यान हो भने नम्रता श्रेष्ठको फ्यान हो र काम चाहिँ सँगै गर्न चाहन्छु भनेर भन्नुभएको छ होइन? आज I think for the first time तपाईँहरू यसरी मिडियामा आउनु भएको छ, एकअर्कालाई कसरी बुझ्नुहुन्छ as a person?
हजुर।
We get along, yeah, अनि त्यसपछि
Yeah, because hang out गर्ने मान्छे नै ऊ हो, मैले धेरै ह्याङ आउट गर्ने होइन, हामी दुईजनै बाहिर धेरै निस्किँदैनौँ, so it's fun, it's always fun to catch up with him.
Okay, अनमोलको एकदमै पोजिटिभ पार्ट के लाग्छ तपाईँलाई?
उसले जे कुरालाई पनि पोजिटिभ लिन्छ अनि I think that's the best part of him के जे भए पनि it's okay भनेर he moves on, अनि I think he always tries to be better version of himself, so that's what I like about him.
Okay, तपाईँलाई नम्रताजीको एकदमै पोजिटिभ पार्ट के लाग्छ?
एकदमै हरेक चिज हजुर, खुट्टादेखि टाउकोसम्म सबै चिज हजुर।
अनि त्यो बाहेक अब तपाईँहरू एज अ फ्रेन्ड पनि हुँदो रहेछ होइन?
हजुर हजुर हजुर,
जस्तो नर्मल्ली फिल्महरू अनिखेरि फ्यामिलीको अनि फ्रेन्ड्सको कुराहरूको चाहिँ कतिको सेयर हुन्छ?
एकदमै सेयर हुन्छ कि she's always been my inspiration. मैले उहाँसँग हरेक चिजहरूको आइडियाजहरू लिइरहेको हुन्छु, not just फिल्मी ब्याकग्राउन्डको कुरा नभएर पर्सनल लाइफमा पनि केही मैले इन्फ्लुएन्स लिन्छ भने म उहाँबाट लिन्छु। सो सबै कुरामा म उहाँबाट लिन्छु।
ओके, तपाईँले चाहिँ नम्रताजीको कुन चाहिँ फिल्म हेर्नुभएको थियो?
मैले सबै फिल्म हेरेको छु हजुर, सबै हजुर।
है, अब तपाईँहरू दुईजना एकअर्काको पनि फ्यानै हुनुहुन्छ, फ्रेन्ड्स हुनुहुन्छ होइन? यदि कोही मेकरले तपाईँहरू दुईजनालाई लिएर फिल्म बनाउन चाहनुभयो भने तपाईँहरूको रोल चाहिँ के कस्तो होला? इमेजिन गर्नुहुन्छ?
इमेजिन त गरेको छैन, बट then definitely हामीलाई सुहाउँदो रोल भयो भने डेफिनेटली will work together.
या
हजुर।
हजुरहरू भनिदिनुहोस् हामीलाई कस्तो रोलमा सुहाउँछ।
ओके,
Let's see.
अब त्यो त दिनेशजीलाई सोध्नुपर्छ।
जस्तो मेरो एउटा साथी छ, नेपाली फिल्म इन्डस्ट्रीको एउटा एपिक फिल्म हो होइन, त्यहाँ तपाईँ हुनुहुन्थ्यो, आर्यनजी हुनुहुन्थ्यो, अब अहिले दुई बन्दैछ, यसमा केही कुरा भएको छ तपाईँसँग?
हजुर हजुर। दिनेशजीले मलाई यो साइन गर्नु अगाडि कुरा गर्नुभएको थियो, यस्तो कुरा भइरहेछ भनेर, बट then यसको केही पनि रेडी छैन स्क्रिप्टहरू, सो त्यसपछि अरू कुरा भएको छैन।
ओके, अनमोल, यदि मेरो एउटा साथी छ दुईबाट प्रपोजल आयो भने तपाईँको कुन झन्डा देखाउनुहुन्छ तपाईँ?
म यदि त्यो झन्डामा नम्रता दिछ भने चाहिँ yes.
ए okay, best wishes.
Thank you.
अन्त्यमा अझै फ्यानहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
Thank you so much. Do love Nepali movie industry and keep watching Nepali movies. Thank you.
Thank you so much, have a good time.
Thank you. Thank you.
Thank you.
Thank you.
Photo खिचौँ न दुईजनाको।
फोटो खिच्न पाए हुन्छ नि त तिनजना दुईजनाको।
है।